भन्दा पुरानोवाला जेनेरेसनवाला राम्रो लाग्यो मलाई, एकदम बब्बाल छ।
शिवले गीत गाउने हो कि?
गीत उहाँले गाउनुहुन्छ नि त, फुलदेवी के अरे दिदी, त्यो थोरै गाउनु त ल।
शिवले गाऊ, शिवले।
ल, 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 बाई।
शिव, के कुन फिल्म हो रे यो?
यो लालीबजार।
कहिले आउँदैछ?
वैशाख 18 गते।
तिमी हेर्न बोलाऊ अडियन्सहरूलाई।
लालीबजार वैशाख 18 गते।
चित्र लालीबजार वैशाख 18 गतेदेखि तपाईँको नजिकको सिनेमा घरहरूमा लाग्दैछ। आज चाहिँ ट्रेलर रिलिज हुँदैछ, सबैजनाले ट्रेलर हेर्नु होला अनि सपोर्ट गर्नु होला।
आजबाट ट्रेलर रिलिज भइसकेको छ र वैशाख 18 गते हजुरले फुल भिडियो हेर्नको लागि पाउन सक्नुहुन्छ। र यदि तपाईँहरूले चाहिँ हेर्नको लागि फुल मुभी, फुलकुमारी फुल मुभी होइन भन्दै हजुरलाई मैले यो थोरै जानकारी गरेको छु। र लालीबजार के कस्तो लाग्छ हजुरले कमेन्ट गरिदिनु होला है। आजको ट्रेलर टिजर हेरिसक्नुभयो होला नि, पक्कै पनि गीत त सुनिसक्नु भएको छ होइन, उहाँ मेनलै हुनुहुन्छ होइन। ठिक छ, अरू के भन्न चाहनुहुन्छ लालीबजार?
आज ट्रेलर हेर्न नबिर्सिनु होला, सतकोट आर्ट्सको च्यानलमा आउँछ।
कुन च्यानलमा?
सतकोट आर्ट्स।
ए, त्यही गीत आएको छ। ए ल, जुन तपाईँले गीत सुन्नु भएको छ त्यही च्यानलमा चाहिँ हाम्रो यो ट्रेलर आउँदैछ, हजुरहरूले हेर्न नबिर्सिनु होला। एउटा फोटो हाल्नु ल। यति बेला हाम्रो लालीबजारको
म नउठ्ने दाइ, तपाईँ उठ्ने सहयोग गर्छु।
तपाईँ उठ्ने, म सहयोग गर्छु। राजु।
स्वस्तिमा दिदी आइसक्नु भएको हुनुहुन्छ। स्वस्तिमा दिदी आइसक्नु भयो।
भित्र सिधै।
हेलो दिदी।
अलिकति पछाडि साथीहरू, साथीहरू पछाडि आऊ है।
खै त हामी यति आज।
मुकुन्द दाई।
बच्चाको।
मोबाइल अलिकति पछाडि आउँ साथी हो, राम्रो देखिन्छ सबै। हो, वाइटमा।
हामी अगाडि।
एकजना मात्रै आयो कि?
नमस्ते दाइ। यस्तो क्यारेक्टर फर्स्ट आयो तपाईँलाई।
आउनु पर्यो, आउनु पर्यो। यति बेला हामीले खै हाम्रो हिरोलाई अगाडि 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 खै उहाँ राजा साहब अगाडि आइसक्यो। राजा साहब पनि अगाडि। हेलो हेलो, कति राम्री भएर आएको छ। आज माग डाला नै छ हो, एक्स्ट्रा लुक्स होइन, अरू के चाहियो?
Thank you. हामी भित्र अरू गरौँ न पहिला। अर्को कार्यक्रम। आज खै मदर्स डेमा मलाई के ल्याइदिनु? Happy Mother's Day, happy Mother's Day. अब बिस्तारै। Happy Mother's Day.
यति बेला स्वस्तिमा दिदी र
एकचोटि फोटै मात्र खिचौँ न यसको।
नानी।
नानु यता हेर्नु त।
सरी है, तपाईँ एकछिन टाइम पाउनुहुन्न है। छिबु।
हजुर।
छिबुको के छिबु?
मेरो नि एकदम ठिक छ दिदी।
सेतो है। लाइट धेरै भयो।
त्यो त घटाइदिनु।
अलिक घटाइदिनु त। ल यता फेरि एकचोटि।
हाई भनिदेऊ।
हजुरको इफेक्ट लगाएको छ
मेरो कहाँनिर भयो?
अब हाम्रो इफेक्ट लागेपछि हाम्रो स्वस्तिमा दिदीको अनुहारै बढी चम्क्यो कि।
हो र होइन।
ल
एउटा सेल्फी हान्ने दिनु न।
खै दाइ खै ए के अरे हाम्रो
मित्र डी गुरुङको हामीसँग हुनुहुन्छ, धेरै धेरै स्वागत छ मित्रजीलाई। विशेष गरी पर्दामा आउन नचाहने, फ्रन्ट लाइनमा देखिन नचाहने मित्रजी आज आउनु भएको छ। अरू कार्यक्रमहरूमा पनि कहीँ कतै हामी देख्छौँ र एकदमै राम्रो सम्पादक हुनुहुन्छ, सफल सम्पादक हुनुहुन्छ मित्रदेव गुरुङज्यू। र
लागि समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। अनि यो हाम्रो कुराकानी त अहिले ट्रेलर हेरेपछि गरौँला होइन। हामी आज आमाको मुख हेर्ने दिन भएको हिसाबले ट्रेलरभन्दा पहिला हाम्रो यो आमाको गीत जुन हामीले छोडेका थियौँ, एकदमै सामाजिक सञ्जालमा टिकटक रिल्सहरूमा एकदमै धेरै भाइरल भइरहेछ। त्यो गीतबाट चाहिँ सुरु गरौँ न। आमाहरूको योगदानको लागि हामी आज आमाको मुख हेर्ने दिन भएको हिसाबले साँच्चीकै त्यो गीत हेरेर सुरुवात गरौँ, अनि त्यसपछि ट्रेलर आउँछ, अनि त्यसपछि फेरि कुराकानी गरौँला है त।
पनि हुनुहुन्छ, सो धेरै धेरै स्वागत छ स्वस्तिमा खड्का। यसै गरी चलचित्रको निर्माता पनि र मुख्य भूमिकामा पनि हुनुहुन्छ रविन्द्र सिंह बानियाज्यू। यसै गरी चलचित्रका प्रमुख कलाकार श्री विशाल देवकोटाज्यू, धेरै धेरै स्वागत छ विशालजीको। विशालजी र स्वस्तिमाज्यूको एउटा फोटो सार्वजनिक भएको थियो पोस्टर, त्यसले पनि राम्रै हाम्रो प्रदीप भाइले राम्रै न्युज क्यारी गरिदिनु भएको थियो, सबैतिर छाउनु भएको थियो। विशाल देवकोटाको त्यो पृष्ठभूमि राम्रो पनि बनेको थियो। यसै गरी बाल कलाकार सानी बहिनी समाइरा थापा, धेरै धेरै स्वागत। आज असाध्यै राम्रो बनेर आउनु भएको समाइराजी। यसै गरी अरू कलाकारहरूतर्फ हुनुहुन्छ श्री मुकुन्द कुमार श्रेष्ठज्यू, आदरणीय व्यक्तित्व अग्रज कलाकार मुकुन्द कुमार श्रेष्ठ दाईलाई धेरै धेरै स्वागत छ। कलाकार हुनुहुन्छ प्रशंसा सुवेदी, हार्दिक स्वागत यहाँलाई पनि। यसै गरी अभय बराल, अर्का सशक्त कलाकार अभय बराल।
बधाई छ, बधाई छ। अघि यहाँ हेर्नु न भनेको थिएँ मैले, बबाल निकालिदिनु लाग्थेँ, मैले तपाईँ हेर्दै हेर्नु भएन।
सुन्दै सुनेर
होइन, प्रोग्राम चिच्चाएन कि म, उहाँले बुझिहाल्नु भयो इसाराले ट्याक्कै। हाई दिदी।
ल आयो, अब भुटुक्क गरौँ।
ल आयो आयो आयो, ल ल
स्वस्तिमाजीले स्टार्ट गर्नुहुन्छ अनि हामी सम्झेर गाउँला।
मेरो
ल,
स्वस्तिमाजी हजुरले सुरु गर्नु पर्ला अनि साथीहरू गाउनु।
मदर्स डेको उसमा हाम्रो के भन्छ सबैजनाको
आमाहरूको सुस्वास्थ्य दीर्घायु।
आमाहरूलाई है, हाम्रो सबैजनाको मम्मीलाई यो एकदम डेडिकेटेड है त, सबैजनाको आमाहरू। अब आज हामी यसो हाम्रो कामले गर्दाखेरि अब तपाईँले यसो छेकेपछि त कहाँ हेर लाइमलाइट नखानु न कहाँ पनि
मेरो दुई चारवटा फ्यान बढिहाल्छ।
ल
फुटेज खाइहाल्ने
स्वस्तिमाजी यता अगाडि आइदिनु आउनुहोस्।
होइन, अगाडि नगरौँ।
गाउनु
अब आज हाम्रो सबै कामले गर्दाखेरि होइन, हामी
ल है, ल ल ल ल ल ल
आफ्नो मम्मीहरूलाई अझ मैले पनि भेटेको छैन मेरो मम्मीलाई अझै।
ल यो भयो त के? यता आउनु, माथि आउनु, माथि आउनु न, माथि आउनु, माथि आउनु,
सबैजनाको ममलाई मम
माथि आउनु न।
तिम्रै बैशाखी हुन पाऊ आमा, आँसु नखसोस् कहिले निराशामा, तिम्रो मुहारमा खुसी देख्न पाऊ, तिम्रै आयुको माला जप्न पाऊ। Thank you, happy Mother's Day. Happy Mother's Day. आउँदैन त अझै।
Thank you so much.
उहाँ सिङ्गर होइन कि यार, 150 में इतना ही मिलेगा। लाली बजारको
चाहिँ तपाईँहरूले माफी मागिदिनु होला यति।
मायालाई के दिनु भएन? ओ दिदीले त मिठो गाउनुहुन्छ नि।
ल मिलेर गाउँ न स्वस्तिमाजीहरू सबै मिलेर।
ल।
हे।
होइन, शिबु र म एउटै हो।
म त होइन होला।
के दिउँ म बैना?
खै त।
दिउँ कि फुलबुटे रुमाला, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाला, मायालाई के दिउँ म बैना, फुल दिउँ कि फुलबुटे रुमाला, फुल दिउँ कि फुलबुटे रुमाला। जय लालीबजार।
वैशाख 18।
अझै आउँदैन हलमा भेट्न आउनु होला।
ट्रेलर पनि यतैबाट बजाउन त।
मुकुन्द दाइलाई तेरो छोरीको नत्थीको उमेर पुगेपछि भनेर दाइलाई बोल्न लगाइहाल्नु परेछ।
स्वस्तिमा चाहिँ एउटा फोटो।
फोटो कस्तो आउँछ अरे अँध्यारोमा?
लाइट लाइट लाइट
ट्रेलर त आएको छैन।
लाइट अन गर्नु, लाइट अन गर्छु।
मेरो फुल हुँदैन नि।
म त भर्याङमा देख्दै छक्क परेको थिएँ।
एकछिन ढिलो खबरको केही गरौँ न।
मेरो स्टाइलिस्ट कहाँ गयो?
Next pose.
खै मार्कस।
Next pose.
ए हस् हस्।
मार्कस।
शिबु, तिमी नगएर प्रोग्राम सोच्न भएको रहेछ यार, जाउ त यार।
होइन होला।
तिमी नगइकन प्रोग्राम सुरु नै भएन।
शिबु यार, हाम्रो लक्षण तिमी नै रहेछ, गएर त्यहाँ चढ्दै।
मार्कस कहाँ गएछ?
कालो आएन, कस्तो
सबै उम्मेदवार साथीहरूलाई भोट
कालो आयो?
राम्रो आयो।
साथीहरू एक वान बाई वान अगाडि आएर आफ्नो उम्मेदवारी कुन पदमा हो र भोट पनि माग्नु होला।
लाइट आएन।
यो राम्रो प्लेटफर्म दिएको छ है लालीबजार टिमले। चाहन्छु मैले अघि जति पनि अरू पर्दा पछाडिका व्यक्तित्वहरूलाई यहाँहरू माझमा प्रस्तुत गरेको थिएँ, मैले सबैलाई समेट्न सकिनँ, त्यसको लागि म क्षमा प्रार्थी छु। यो ठाउँको कारणले गर्दा पनि। ओके, मुकुन्द दाई आइरहनु भएको छ, दाईलाई धेरै धेरै स्वागत छ।
समर्पित गरेर हाम्रो ट्रेलर रिलिज भइसकेको छ। सबैजनालाई राम्रो लाग्यो होला भन्ने आशा गर्दछु। मलाई चाहिँ सत्कोण आर्ट्स टिमप्रति एकदमै धेरै thank you भन्न चाहन्छु, because यो यस्तो च्यालेन्जिङ रोलको लागि मलाई ट्रस्ट गरिदिनु भयो। एज अ न्यू कमर पनि मेरो लागि एकदमै च्यालेन्जिङ थियो, तर सबैजना टिम नै एकदमै टिचर जसरी मलाई सिकाउनु भयो। प्रदीप अङ्कलदेखि लिएर स्वस्तिमा दिदी सबैजनाले एकदमै टिचरको भूमिका खेल्नु भएको छ मेरो अब यो जर्नीको लागि चाहिँ। धेरै मान्छेसँग मैले स्क्रिन सेयर गर्न पाएँ, हाम्रो मुकुन्द बुवासँग पनि स्क्रिन सेयर गर्न पाएँ। मलाई एकदमै खुसी लागिरहेको छ। फर्स्ट चलचित्रमै यस्तो बिगर टिम अनि एकदमै राम्रो मुभीबाट प्रवेश गरिरहेको छु। सो त्यसको लागि सबैजनाले हेरेर कस्तो लाग्यो त्यो पनि भनिदिनु होला। मेरो लागि चाहिँ फिडब्याक एकदमै धेरै म्याटर गर्छ। सो त्यही हो, thank you so much.
Thank you.
Hello, namaste, one and all present here. Thank you so much for coming. र हाम्रो भोलि चलचित्र पत्रकार सङ्घको भोलि होइन निर्वाचन पनि छ, इलेक्सन हुन गइरहेको छ। देशभरिबाट धेरै पत्रकारहरू काठमाडौँमा आउनु भएको छ। उहाँहरूलाई धेरै धेरै हामी सबै टिमको तर्फबाट welcome भन्न चाहन्छु। चुनावको पनि may the best win. So yeah, thank you so much. हामी अब हाम्रो प्रमोसनल मटेरियलको लगभग अब ट्रेलर आइसकेपछि एन्डतिर नै भनौँ न, हुन त हामीसँग अझै एउटा गीत पनि छ, सायद त्यो पनि हामी यहाँलाई देखाउँछौँ होला रिलिजभन्दा अगाडि नै। र एकदम प्रमोसनल त्यो मटेरियलको एन्डतिर आइसकेपछि चाहिँ त्यो रिलिजको नजिक आइपुग्यो भन्ने जस्तो फिल पनि हुन्छ। र अघि प्रदीप दाइले पनि भन्नुभयो होइन, हामीले सुरुको पोस्टर रिलिज गरेदेखि पोस्टर हाम्रो रिलिज भयो, teaser, first song, second song र आज ट्रेलरसम्म आइपुग्दाखेरि यति धेरै अप्रिसिएसन मान्छेहरूको, अडियन्सहरूको यति धेरै एन्टिसिपेसन फिल्मलाई लिएर देख्दाखेरि हामी आफै, हामी सबैजना एज अ टिमै एकदमै एक्साइटेड छौँ रिलिजको लागि होइन। र मैले चाहिँ यो फिल्मलाई एकदमै स्पेसल रूपमा लिएको छु कि not because अब अहिले सरस्वती ट्रेलर हेर्दाखेरि पनि या जति पनि हाम्रो प्रमोसनल कन्टेन्टहरू आयो त्यो हेर्दाखेरि चाहिँ मेरो क्यारेक्टरको हिसाबले या भनौँ हाम्रो जुन कन्टेन्ट छ त्यो हिसाबले मुभी आफै स्पेसल भएको हिसाबले भन्दा पनि त्यो एउटा लेयरमा छँदैछ। तर I don't think I should be saying this, but I have to say this. हामी एज अ टिम भएर यो फिल्म बनाएको छौँ, त्यही भएर पनि मलाई एकदमै मेरो लागि चाहिँ यो स्पेसल हुन्छ। र म I think धेरै वर्षपछि पनि फर्केर हेर्दाखेरि चाहिँ फर एभर मैले एकदमै चेरिस गर्ने सिनेमा हो यो चाहिँ मेरो लागि। र यो हामीले जहिले पनि फिल्म बनाउँदाखेरि जहिले पनि अडियन्सहरूलाई देखाउने भनिसकेपछि एउटा कमर्सियल एस्पेक्ट त छँदैछ, तर त्यो फ्युचरको कुरा भयो, त्यो जस्तो रिजल्ट जे भए पनि मैले अबको आउने दिनमा चाहिँ फर्केर हेर्दाखेरि मेरो लागि चाहिँ एकदमै स्पेसल फिल्म र स्पेसल मोमेन्ट हुन आउँछ यो। र मेरो हार्टमा चाहिँ एकदमै स्पेसल ठाउँमा यो सिनेमा रहन्छ। र हामीले कस्तो हुन्छ भन्दा सिनेमाहरू बनाइराख्दाखेरि आफूले आफूलाई प्रुभ गरिराख्दाखेरि, जस्तै सतकोण आर्ट्सले नै यति धेरै मुभिजहरू बनाउनु भयो होइन, आफूले आफूलाई प्रुभ गरिसक्नु भएको छ, कमर्सियल्ली होस् क्रिटिकल्ली होस्, सब आफू प्रुभ गरिसकेको टिमलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि कतिको रिसेप्टिभ हुने, हामीले त गरिरहेकै छौँ, अहिले गरिरहेको कुरामा चाहिँ बेस्ट रिस्पोन्स आइसकेपछि यही नै हो, यसरी नै अगाडि बढौँ न भन्ने भन्दा पनि यस्तो रिसेप्टिभ तरिकाले उहाँहरूले काम गर्नुहुँदो रहेछ कि मलाई अर्को एउटा सिक्ने मौका त्यो पनि भएको छ। ल यो भएन कि के गर्दा हुन्छ भनेर हामी एज एन एक्टर हामीले दिने भनेको फिल्म साइन गर्यो, मुभी सुट गर्यो, प्रमोसनमा भेट भयो, रिलिज भइसकेपछि हलमा भेट भयो, त्यही नै हो। तर I think मैले फिल्म साइन गरेदेखि एज अ टिम मैले यस्तो मजाले उहाँहरूसँग काम गर्न पाएको छु, त्यो कुराले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो फिल्म। र धेरैजनाले मलाई तिम्रो पनि सेयर, तिमी प्रड्युसर हो भनेर सोध्नुहुन्छ, प्रड्युसर भएर होइन, मैले अघि भनिहालेँ मेरो लागि चाहिँ एकदमै स्पेसल र उहाँहरू जुन हिसाबले काम गर्नुहुँदो रहेछ एज अ टिम, त्यो भएर पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ। र मुभीको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ हामीले अब धेरै यसरी प्रमोसनल हाम्रो कन्टेन्टहरू आइराख्दाखेरि पनि धेरैजना थाहा पाइसक्नुभयो हाम्रो के को बारेमा हो, कस्तो सिनेमा हो भनेर। स्पेसली आज ट्रेलर आइसकेपछि धेरै कुराहरू नै हामीले खोलिसकेको छौँ र धेरै ठुलो रेस्पोन्सिबिलिटी पनि छ जस्तो लाग्छ एज अ टिम हामीले जे देखाउन खोजेको छौँ र होपफुल्ली हामी एकदमै राइट तरिकाले यो फिल्मलाई पोर्ट्रे गरेको छौँ जस्तो लाग्छ। हामीले जुन समुदायको बारेमा अस्ति पनि भने हामी वादी समुदायको बारेमा सेटअपमा आमा छोरीको कथा भनेको छौँ होइन। रिलेसन भनेको जुनै पनि पेसामा रिलेसनहरू हुन्छ, सम्बन्धहरू हुन्छ होइन, त्यो सम्बन्धको डिफ्रेन्ट डिफ्रेन्ट भोगाइहरू हुन्छ र त्यो भोगाइहरू चाहिँ यो समुदायमा एउटा आमा र छोरीको भोगाइ कस्तो थियो भन्ने कुराहरू हामीले देखाउन खोजेको छौँ र सायद यहाँहरूलाई अलिकति नयाँ पनि लाग्छ होला। हामीले सम्बन्धको कथाहरू त धेरै भनिसकेका छौँ होइन, फ्यामिलीको बारेमा कथाहरू धेरै भनिसकेका छौँ, तर यो एउटा सिनेमा चाहिँ जुन एउटा सेटअपले गर्दाखेरि, ब्याकग्राउन्डले गर्दाखेरि हामीलाई एकदमै नयाँ पनि लाग्छ होला। र आज एकदम मदर्स डेमा हामीले प्लान गरेर त होइन, ठ्याक्क मदर्स डेमा यसरी पऱ्यो। र यहाँहरू सबैजनालाई ह्याप्पी मदर्स डे पनि भन्न चाहन्छु। वैशाख 18 गते हलमा भेट्नुपर्छ, त्योभन्दा अगाडि पनि अब हामी यहाँहरूसँग अन्तर्क्रिया त भइ नै हाल्छ। Thank you so much.
व्यापार गर्छ भन्ने हामीलाई लागेको छैन, तर तपाईँलाई चाहिँ के कुराले छोयो कि तपाईँ चाहिँ कार्यकारी निर्माता बन्नुभयो?
होइन, यस्तो हुन्छ, सबै सिनेमा
अधिवेशन एकदमै सफलतापूर्वक सम्पन्न होस् भन्ने पनि कामना छ। हामी पछि भेट्नेछौँ। Thank you so much, सबैलाई नमस्कार।
के ट्रेलर हेर्ने बेला एकछिन फेरि?
सर, तपाईँको क्यामेरामा अटिन होइन, यता आउनुहोस् त, यहाँ आउनुहोस् तपाईँ। उहाँको क्यामेरामा अटिन कि मैले उहाँलाई अटाउँदैछु मेरो क्यामेरा।
ओहो, यहाँ सबै क्यामेरा पनि है। मेरो स्टाइलिस्ट है आजको।
वाह!
होइन, स्टाइलिस्ट हो, डिजाइनर चाहिँ मनिष दाइ हो।
We've been planning for this look almost 1 month देखि।
ल thank you.